लगाइहालौँ सबैजना काल। ए काल लगाउने, त्यो भनेको सिजे भनेर भन्छ काललाई चाहिँ। काल भन्नाले समय बुझिन्छ भन्ने है। काल भन्नाले के हो त? समय भन्ने कुरा हो। अब मान्छे मार्ने काल भन्ने यस्तो चाहिँ होइन, काल भन्नाले चाहिँ समय बुझिन्छ भन्ने कुरा सामान्यतया बुझिन्छ। सामान्यतया काल तीन प्रकारका रहेका छन्। अब यसमा चाहिँ तपाईँहरूको कस्तो छ भन्दाखेरि हुन त अब के साथीहरू स्कुल पढाउने टिचर पनि हुनुहुन्छ होला, के साथीहरू चाहिँ अब 7-8 क्लास पढेको साथीहरू पनि जोडिनु भएको छ। उहाँले चाहिँ सबै कुराहरू हाम्रो नेपालीमा, आफ्नै नेपालीमा पनि कालको बारेमा त्यति राम्रोसँग नबुझेको हुनसक्छ। त त्यसले गर्दाखेरि यसलाई मैले अलिक विस्तृतमा भन्न खोजेको मात्रै हो। धेरैहरूलाई थाहा छ, बुझ्नु पनि भएको छ, पढाउनु पनि हुन्छ होला तपाईँहरूले, धेरैजनाहरूले चाहिँ स्कुलहरूमा पनि। त्यसले गर्दाखेरि के साथीहरू नबुझेको हुनुहुन्छ, काल के हो, काल किन हो, काल कहाँ कहाँ लाग्छ भन्ने कुराको बारेमा थाहा नपाएकोले अलि समस्या हुने भावनाले मैले यसलाई चाहिँ अलिकति विस्तृत रूपमै भनिदिएको हो। तपाईँहरू आफै बुझ्नुहुनेछ है। के तपाईँहरूका मनमा लागेको छ, प्रश्न गर्न विचार छ भने त्यो तपाईँहरूले सिधा प्रश्न गर्न सक्नुहुनेछ। हल्ला तपाईँहरू गर्नुहुन्न, अझ आजभोलि सबै अब ज्ञानी हुनुहुन्छ। त केही कुराहरू बुझेको छैन भने त्यो कुरा चाहिँ प्रश्नसँग प्रश्न राख्न सक्नुहुनेछ। म्युट अनम्युट गरेर दुइटै कुरा तपाईँहरूलाई छुट्छ, सबैजना खुल्लै हुनुहुन्छ। ल, काल भन्नाले समय बुझिन्छ र समय सामान्यतया समय अर्थात् काल चाहिँ तीन प्रकारका रहेका छन् भनेर भनेका छौँ हामीले है। अब हेरौँ त कुन कुन तीन प्रकारको हो। वर्तमान काल, वर्तमान काल म यसैमा परिभाषा सहितको लगेर गएँ है। वर्तमान काल भन्नाले हुँदै गरेको, वर्तमान काल भन्नाले हुँदै गरेको समय एक नम्बरमा है। दोस्रोमा भूतकाल भन्नाले बितेको समय, बितेका घटना कुराहरू आदि इत्यादि जे पनि छन् ती सबै कुराहरूलाई चाहिँ जनाउने भयो। वर्तमान काल भन्नाले हुँदै गरेको समय, भूतकाल भन्नाले बितेको समय र तेस्रोमा आयो भविष्यकाल भन्नाले काल भन्नाले भविष्यकाल भन्नाले हुने वा आउने वाला समयको बारेमा जानकारी गराउँदछ, जानकारी गराउँदछ। ल, अब यसमा के छ भन्दाखेरि साथीहरू सजिलैसँग बुझ्ने, किनभने वाक्यहरूलाई चाहिँ नि बनाउन वा टुङ्ग्याउनका लागि चाहिँ विशेष गरिकन कालको ठुलो महत्त्व रहेको हुन्छ। त्यसले गर्दाखेरि कालको यो ठुलो महत्त्वलाई हामीले सजिलो तरिकाले कसरी बुझ्ने र जान्ने भन्ने कुरा हो। त एउटा काल जुन चाहिँ छ त्यो काल तीन प्रकारको रहेको छ, भूतकाल, वर्तमानकाल र भविष्यकाल, तीनटा काल हुने भए। त भूतकालले बितेको कुराहरूको बारेमा जानकारी गराउँछ, तपाईँहरू सबैलाई थाहा छ होइन। भूतकाल भनेको बितेको हो, जुन पास्ट भनेर भन्छ। र वर्तमान कालमा जे हुँदै गर्छ, वर्तमान अवस्थामा वर्तमान स्थितिमा जे घटनाहरू घट्दै जान्छन्, जे हुँदै जान्छ त्यसलाई वर्तमान काल भनिएको, जुन प्रेजेन्ट टेन्स भन्छ। र भविष्यकाल भनेको अब आउनेवाला, जुन घट्नेवाला छ भविष्यमा, त अहिले त्यसको बारेमा थाहा छैन, त भविष्यमा के हुन्छ भन्ने कुराको बारेमा अनुमान मात्रै गर्ने कुरा हो। त्यसो हुनाले अर्को चाहिँ त्यो भविष्यकाल हो, जसलाई फ्युचर टेन्स भनेर भन्छ। हामीले त्यसरी तीनटा कालको बारेमा पढ्नेछौँ। र सामान्यतया हाम्रो नेपालीमा वा इङ्ग्लिसमा चाहिँ 12वटा तिनटैका हाँगाबिगाहरू चार चारवटा गरेर 12वटा कालको बारेमा पढ्नु पर्थ्यो भने कोरियन भाषामा त्यस्तो केही पनि छैन। कोरियन भाषामा सजिलो तरिकाले तिनटैका दुई दुईवटा हाँगाहरू पढ्दाखेरि एज नर्मल रूपमा पुग्छ, 6वटा हुँदाखेरि पुग्छ, कहिले कहिले 7वटा पनि हामी पढ्छौँ, नभए 6वटा सामान्यतया 6वटा हाँगाहरू हुन्छन् यसका, तिनवटाका दुई दुईवटा पढ्दाखेरि 6वटा हुन्छ, 6वटा पढ्दाखेरि हामीलाई चाहिँ सामान्यतया पुग्ने खालको हुनेछ। बाँकी हामी वाक्य बनाउँदै जाँदाखेरि सम्पूर्ण कुराहरूको बारेमा जान्नेछौँ भन्ने कुरा हो। यहाँसम्म आउँदै गर्दाखेरि केही प्रश्न वा जिज्ञासाहरू छन् भने तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। ओके, यहाँसम्म के प्रश्न वा जिज्ञासा भएन है। अब अगाडि बढ्नेछौँ हामी, अब अगाडि बढ्नेछौँ है त। मैले यो मेटाएँ, तपाईँहरू नमेटाउनु होला, कपीमा राखिराख्ने। अब हामी सुरुमा वर्तमान कालको बारेबाट चाहिँ हामी जानेछौँ है, वर्तमान कालकोबाट जानेछौँ। वर्तमान काल भन्ने छ। वर्तमान कालको के हो त? एक नम्बरमा सामान्य वर्तमान काल भन्छ है, सामान्य वर्तमान काल, सामान्य वर्तमान काल भनेर भन्छ, सिम्पल प्रेजेन्ट टेन्स भनेर भन्छ। अर्थात् कोरियनमा कुरा गर्ने हो भने ह्यन्जे सिजे भनेर भन्छ, लेख्ने भए ह्यन्जे सिजे है, सिम्पल प्रेजेन्ट टेन्स भनेर राख्दा भइगयो। अब सामान्य वर्तमान कालमा हेन्जे सिजे भन्ने भइहाल्यो, यो एउटै कुरा हो। त अब यसमा चाहिँ के छ भन्दाखेरि साथीहरू, यसमा के छ भने सामान्य वर्तमान कालमा अहिलेसम्म हामीले जुन पढ्दै आइरहेका छौँ त्यो एज सामान्य वर्तमान कालकै रूप हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हो होइन। जे हामीले पढ्दै आइरहेका छौँ त्यो सामान्य वर्तमान कालकै कुरा हो। त अब सामान्य वर्तमान कालमा त्यही धेरै कुराहरू छैन, तैपनि कोरियन भाषामा कस्तो छ भन्दाखेरि औपचारिक र अनौपचारिक तरिका भन्ने छ। त औपचारिक तरिकाबाट र अनौपचारिक तरिकाबाट चाहिँ नि यसलाई टुङ्ग्याउने भन्ने कुरा हो। हामीले चाहिँ सामान्यतया पढ्दाखेरि पनि इगाको कुराहरू पढ्दाखेरि हामीले त्यहाँ पनि पढेका छौँ, बुझेका छौँ। त यसमा पनि यो फेरि कालको कुरा भएको हुनाले यो वर्तमान कालमा ती कुरा मात्रै पर्ने गर्छन्, त्यसले गर्दाखेरि हामीले त्यो पढ्नुपर्ने हुन्छ भनेको। अब एक नम्बरमा हामी हेर्नेछौँ सबैभन्दा यसको चाहिँ नि एक नम्बरमा औपचारिक शिष्ट तरिका है, शिष्ट नभए शिष्ट दुईटै शिष्ट पनि ठिकै छ। औपचारिक तरिका गर्दाखेरि पनि हुन्छ है। एउटा औपचारिक तरिका छ अर्थात् फर्मल मेथड भनेर भन्छ। यसो औपचारिक तरिका र अनौपचारिक तरिका गरेर दुईटा तरिकाहरूमा छ। औपचारिक तरिकाको कुरा के हो भने VST plus बनिदा अर्थात् सुम्निदा, यस्तो लेख्नु त यसको फर्मुला बनिदा र सुम्निदा। यसमा के हुन्छ भन्दाखेरि छ छौँ छिन्, हुनुहुन्छ, हुनुहुन्छ आदि इत्यादि हुने भयो। अब यो भनेको के हो भने वाक्यलाई इन्डिङ गराउँदाखेरि अर्थात् वाक्यलाई अन्त्य गर्दाखेरि कसरी टुङ्ग्याउने भन्ने कुराको बारेमा हो। हामीले यद्यपि सामान्यतया उसरी पहिला पढिसकेका छौँ, तैपनि यसमा चाहिँ कसरी टुङ्ग्याउने भन्ने कुराको बारेमा बुझ्नुपर्ने हुन्छ। फिजिकल पढ्ने केही साथीहरूले पनि राम्रोसँग प्रश्न हुनुभएको छैन भने तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ। एकैछिन यता बाहिर त्यो बच्चाहरूको हल्ला चाहिँ आएछ, एकछिनमा। ओके साथीहरू, अब हेरौँ हामी यो औपचारिक तरिका भन्ने कुरा थियो। अब दोस्रो नम्बरमा हामी यसैमा हाल्नेछौँ अनौपचारिक तरिका र दुईटै तरिकालाई हामीले सँगै बनाउने छौँ भन्ने कुरा हो। अब त्यस पछाडि चाहिँ अनौपचारिक तरिका भन्ने छ। अनौपचारिक तरिका भन्ने छ। औपचारिक तरिका र अनौपचारिक तरिका दुईटैको अर्थ एउटै हो, सेम कुरा जनाउने कुरा हो। मात्रै इन्डिङ गराउँदाखेरि एउटा औपचारिक शिष्ट भाषामा र एउटा अर्को चाहिँ अनौपचारिक शिष्ट भाषामा टुङ्ग्याउनुपर्छ भनेर भन्छ यसले, जुन हामीले अस्ति नै पनि पढेका थियौँ। अब भिएसटी प्लस आयो, अयो, ययो अनि हेयो भन्ने कुरा हो। अब कुन बेला अयो लगाउने, कुन बेला आयो लगाउने, कुन बेला ययो लगाउने र कुन बेला हेयो लगाउने भन्ने बारेमा तपाईँहरूले बुझिसक्नु भएको छ अस्ति। यदि कोही बुझ्नु भएको छैन वा कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। यहाँनिर भिएसटी प्लस बनिदा सुनिदा र भिएसटी प्लस आयो अयो एयो हेयोको अर्थ छ, छौँ, छिन्, हुनुहुन्छ आदि इत्यादि अर्थ लाग्ने हो। वाक्यहरूलाई टुङ्ग्याउँदाखेरि सबैमा एउटै अर्थ आउँछ। हाम्रो नेपालीमा वाक्यहरूलाई टुङ्ग्याउँदाखेरि लिङ्ग र वचनको भेद गरिएको हुन्छ। भनेको जस्तो म छु भने म भात खान्छु, उनी भात खान्छिन्, हामी भात खान्छौँ भनेर भन्छौँ भने कोरियन भाषामा अटोमेटिक रूपमा यो सबैका लागि एउटै लाग्ने हो। अगाडिपट्टि म छु भने म आफैमा भात खान्छु हुन्छ, हामी छौँ भने हामी भात खान्छौँ हुन्छ, सबै एउटै हुने हो। त यसका लागि कुनै पनि चेन्ज गर्न पर्दैन। वाक्यलाई इन्डिङ गराउँदाखेरि त्यस्तो केही पनि चेन्ज गर्नुपर्ने अवस्था चाहिँ हुँदैन। त्यसो हुनाले चाहिँ यसलाई सजिलो तरिकाबाट हामी बुझ्न सक्छौँ भन्ने कुरा हो। यदि तपाईँहरूले यसमा बनाउँदाखेरि के कन्फ्युज हुनुभयो भने प्रश्न गर्न सक्नुहुनेछ। इगा उलरुल उन्नुनको कुराहरू हामीले बुझिसकेका छौँ र त्यसमा पनि हामी यो पढेका थियौँ, त अहिले पनि हामी यसको बारेमा थोरै जान्नेछौँ, किनभने काल अन्तर्गतमा वर्तमानको पनि सामान्य वर्तमान कालमा आउँदाखेरि यो फर्मुला पर्ने भएकोले गर्दाखेरि यसमा हामी पढ्न गइरहेको हो कसरी इन्डिङ गराउने भन्ने। अब यसमा चाहिँ नि बनिदा कतिखेर र सुम्निदा कतिखेर लगाउने भन्ने कुरा हो। फाचिम हुँदा र नहुँदा म्याटर गर्छ। फाचिम छ भने सुम्निदा र फाचिम छैन भने बनिदा लगाउने हो। केमा भन्दाखेरि भिएसटीमा हेर्ने भन्ने कुरा हो। अब आयो अयो एयो र हेयोको बारेमा तपाईँहरूलाई समस्या छ, कुन कुन बेला लगाउने भन्ने कुरा बुझ्नु भएको छैन भने प्रश्न गर्न सक्नुहुन्छ। नभएदेखि यो चाहिँ सामान्यतया इन्डिङ गराउँदाखेरि सजिलै तरिकाले तपाईँहरूले बुझ्नुहुन्छ होला भन्ने मलाई लागेको छ।
यो कुरा चाहिँ राम्रोसँग तपाईँहरूले हेर्नु पर्यो भन्ने कुरा हो।
सर इक्जाम्पल हेराउनु न।
अब इक्जाम्पल हामी हेर्नेछौँ है। ल, थोरै पनि कन्फ्युज हुने स्थिति भयो भने प्रश्न गर्ने है त, सबैजना खुल्लै हुनुहुन्छ, मजाले प्रश्न सोध्न सक्नुहुन्छ। जस्तो हामी स्कुल जान्छौँ, किन यस्तो जान्छौँ भएको छ भने, किन स्कुल जान्छौँ भने यो वर्तमान कालमा हो, यो वर्तमानको पनि सामान्य वर्तमान कालमा कुरा भइरहेछ। हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ, म यस्तो गर्छु, म उस्तो गर्छु भन्ने कुरा यसरी जनाउने हो। अब यसकोमा चाहिँ बनिदा सुनिदा अर्थात् आयो अयो एयो हेयोको अर्थ सबै दुइटैको अर्थ एउटै, त्यो भावनाले मैले चाहिँ कमनली एउटैमा राखेको छ, यसमा कुनै फरक गरेको छैन। हामीले अब यो वाक्यलाई चाहिँ बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा हो। यसमा चाहिँ नि तपाईँहरूले यो दुईटा मध्ये जुनै लगाएर टुङ्ग्याउँदा हुन्छ, तर भिएसटीमा के छ भन्ने कुराले म्याटर गर्ने भयो। भिएसटीमा फाचिम छ वा छैन भन्ने कुराले पहिलो कुरा राख्ने भयो यसमा चाहिँ। जस्तो हामी भनेको के हो त, उरी हो। अब यहाँनिर पार्टिकल चाहिन्छ, हामी डट डट स्कुल जान्छौँ हो, उरी गा हाक्यो ए। अब हेरौँ, उरी भनेको हामी हो, गा र इ अर्थात् उल रुल उन उनको कुरा यहाँनिर आउँछ। कुन लगाउने भन्ने बारेमा चाहिँ यहाँनिर सब्जेक्ट पार्टिकल भावनाले इ गाको कुरा आउने भएको हो यहाँ यसमा चाहिँ। त्यसमा हुनाले यो गा लागेको छ। अब यसमा स्कुल भनेको स्थान हो, यसका स्कुलमा ए लागेको हो। यसमा ओरिगा हाक्यो, यो हाक्यो भनेको स्थान हो, स्थानमा ए लाग्ने गर्छ, ठाउँमा समयमा ए लाग्छ, यो तपाईँहरूले विचार गर्नु पर्यो। यहाँनिर पार्टिकलको रूपमा अर्को आउँदैन, त्यसो हुनाले ओरिगा हामी चाहिँ हाक्यो ए स्कुलमा अब जान्छौँ भनेको छ। जान्छौँ भनेर बुझ्नका लागि के भनेको चाहिँ जानु भन्ने कुरा यसको भव समात्न पर्यो। सबभन्दा सुरुमा हामीले भव समात्न सक्यौँ भने यसलाई इन्डिङ गराउने हो। अब यसलाई इन्डिङ गराउँदाखेरि यो वाक्यलाई इन्डिङ गराउने कुरा हो यो प्रमुख कुरा। इन्डिङ गराउँदाखेरि माथिकोबाट गराए नि हुन्छ, तलकोबाट गराए पनि हुन्छ, जुनैमा गराए पनि फरक होइन। तरिका औपचारिक र अनौपचारिक मात्रै भनिएको कुरा हो। त्यसो हुनाले यहाँ हाक्यो ए, अब जान्छौँ के मिस जानु हो त, खादा मिस जानु हो। खादा भनेको जानु हो, पहिला यो कुरा बुझ्नु पर्यो कि भवलाई समात्ने हो, के मिस जानु हो त भवको अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसलाई हामीले भिएसटी भनेर भन्ने हो। भिएसटी निकाल्न पर्यो नि त, भिएसटी भनेको भव स्ट्रिम हो, हो कि होइन? भव क्रियाबाट धातु निकाल्न पर्यो त त्यो भनेको अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसलाई भिएसटी भन्छ। अन्तिमको दा हटाएर बाँकी बचेको खण्ड भनेको गा बस्यो। अब यो गालाई चाहिँ भिएसटी मान्ने हो त गामा कि बनिदा कि सुनिदा लगाउने कि तलको लगाउने, अब के लगाउने भनेर हेर्दाखेरि चाहिँ यसमा फाचिम छ, अर्थात् यसमा अक्षर झुन्डिएको छ भने, यसमा अक्षर झुन्डिएको छ भने झुन्डिएको वाला, यसमा अक्षर झुन्डिएको छैन भने नझुन्डिएको वाला लिएर लगाउने भनेको हो कि होइन? यदि यसमा अक्षर तल झुन्डिएको छ भने माथिको सुन्निदा झुन्डिएको ल्याउने, यसमा अक्षर झुन्डिएको छैन भने नझुन्डिएको वाला लिएर लगाउने हो। नझुन्डिएको वाला लिएर लगाउँदाखेरि चाहिँ यो अक्षर जुन सिङ्गल छ त यो तल झुन्डिन आउँछ। त्यसो हुनाले यो के हुन्छ त खामनिदा, हामी स्कुल जान्छौँ। अब हेर्नु, ओरिगा हाक्यो है खामनिदा भनेर भएको छ, हो कि होइन? हामी स्कुल जान्छौँ भएको छ। त यहाँनिर हामी स्कुल जान्छौँ जुन भएको छ, अब यहाँ चाहिँ हामी भावनाले स्कुल जान्छौँ भएको छ। यदि यहाँनिर छनन हाक्यो ए खामनिदा, म स्कुल जान्छु, यसैले जान्छु भन्ने अर्थ पनि जनाउने हो। यहाँनिर छनुन हुँदाखेरि म हुँदाखेरि जान्छु हुन्छ, यहाँ उरी हामी भावनाले चाहिँ जान्छौँ भएको, जान्छु होस् कि जान्छौँ होस् कि जान्छिन् होस्, जेसुकै भए पनि यहाँ यसमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यो एउटै इन्डिङ हुन्छ सबैका लागि। यसो भन्नाले यसमा कुनै पनि चेन्जेस गर्न मिल्दैन, यो औपचारिक तरिका हो। अब यसैलाई अब तल्लो खण्डमा अनौपचारिक तरिकामा हाल्दाखेरि कसरी बनाउने भन्ने कुरा हो। अनौपचारिक तरिकामा यसमा पनि सेम हुन्छ, उरिगा हाक्यो एसम्म सेम आयो। त्यस पछाडि यसको चाहिँ यो यसमा इन्डिङ त यसमा हो हामीले गराउने, यसमा इन्डिङ गराउनका लागि भिएसटी निकाल्न पर्यो।
भिएसटी निकाल्नका लागि यो जान्छौँ भनेको के हो, यसको भव जान्नु पर्यो। जान्छौँ, खादा मिस जानु हो, खादाबाट अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसलाई भन्छ भिएसटी। यो भिएसटी जुन निस्किएको छ अब यहाँनिर यो भिएसटी निस्किएको छ, यो भिएसटीमा चाहिँ अब अनौपचारिक तरिका जोड्नु पर्यो। औपचारिक तरिका जोडेर हामीले हेरिसकेको छौँ भने अनौपचारिक जोड्नु पर्यो। अनौपचारिक जोड्दाखेरि आयो जोड्ने कि अयो जोड्ने कि ययो जोड्ने कि हेयो जोड्ने भन्ने बारेमा अस्ति पनि हामीले पढेका छौँ। यसमा पनि थप तपाईँहरू केही कन्फ्युज हुनुहुन्छ भने प्रश्न चाहिँ सिधै तपाईँहरूले गर्न सक्नुहुनेछ। अनिता, अनितासी, अनिता।
हजुर सर।
भनिहाल्नु त, मेसेजमा भन्दा पनि यता मेसेज खोल्दा फेरि अझ ब्याक जानुपर्छ होला। ल भनौँ त बनिता सुनिता।
के भन्नुभयो?
बनिता सुनितामा के कन्फ्युज हो यसमा?
ए छैन सर, छैन यसमा त।
ए मेसेज आएको रहेछ। अब हेरौँ, अब खाम्ने दा भयो। अब यो खादाको दा हटाएर भिएसटी निस्केको छ। यो भिएसटीमा आयो जोड्ने हो कि अयो हो कि कुन जोड्ने भन्ने बारेमा अन्तिमको स्वरवर्ण हेर्ने। यसमा अन्तिमको स्वरवर्ण हेरिरहन परेन, औपचारिक तरिकामा फाचिङ छ कि छैन भन्ने कुरा मात्रै हेर्ने हो। तर यसमा अन्तिमको स्वरवर्णलाई हेर्ने हो अनौपचारिक तरिकामा तल्लोवाला जोड्दाखेरि। अब अनौपचारिक तरिका हेर्दाखेरि अन्तिमको स्वरवर्णलाई हेर्ने, अन्तिमको स्वरवर्ण आ छ त अन्तिमको स्वरवर्ण आ छ भने आयोलाई एक्सेप्ट गर्छ उसले। ओ र आ छ भने आयो जोड्ने भने है, आयो जोड्ने भनेको। अनि यसमा चाहिँ यो आयो आउँछ प्लस के आउँछ त? अब आयो आउँछ, कुरा बुझ्नु नि, आयो आउँछ। अब आयो आउँदाखेरि यो खादाको यो खा भन्ने बाँकी बचेको छ नि त, यसको आ र यसको आ एउटै घरका दुइटै परेकोले गर्दा यी दुइटै एउटैमा मर्ज हुन आउँछ। यो दुइटै खा आयो यस्तो दुइटै छुट्टै लेख्नु पर्दैन। किन परेन भने यसको आ र यसको आ यो दुइटै एउटै आ भए हुनाले एउटैमा मर्ज गराएर लेख्नुपर्ने हुन्छ। त्यसो भए हुनाले सिधै के हुने हो त्यसमा खायो हुने हो भन्ने कुरा हो। यसका लागि डबल गर्नु पर्दैन। फाचिम हुन्छ भने फरक कुरा हुने हो, फाचिम नहुँदाखेरि चाहिँ सिधै चाहिँ खायो भएको छ। खा आयो गर्न नमिल्नुको कारण यसको फर्मुलाको आ र भिएसटीको आ दुइटै एउटै घरका परेकोले दुइटैलाई मर्ज गराएर लेखिदिनुपर्छ भन्ने कुरा हो। बुझ्नुभयो? नबुझेको कोही हुनुहुन्छ भने प्रश्न गर्नु त। प्रश्न नबुझेको कोही हुनुहुन्छ भने?
छैन सर।
त्यसो भने तपाईँहरूले बनाउनु ल, छिटो छिटो बनाऊ त। मैले भात खान्छु। ल दुइटै तरिकाबाट बनाउने, दुइटै औपचारिक र अनौपचारिक दुइटैमा बनाउने। ल छिटो, मैले भात खान्छु है। सबैजनाले बनाउने, सबैजनाले बनाउने।
भइसक्यो सर।
त्यसो भने अर्को पनि बनाउने। मैले बाचा गर्छु, मैले बाचा गर्छु। त्यसो भने यो बनाउने ल। मैले बाचा गर्छु। हेरौँ हेरौँ हेरौँ, नयाँ जोडिएको साथी को जोडिनु भयो? बच्चाहरू चाहिँ बोलिरहेछ है। मैले भात खान्छु, मैले बाचा गर्छु बन्यो त के भयो भन्नु? अनि छेका फबुल खाने कसरी भयो? खाँदा भने के? अनि मैले भात जाने हुन्छ त? दिपेश तिवारी, दिपेश भनौँ त यसमा के भयो तलको?
हजुर सर, सनुन खाबुल मगयो मक्सुम्निदा।
छेगा, छेगा भनेको मैले भात खान्छु।
सरी मैले छेगा खाबुल।
먹습니다।
छेगा फाबुल। अब तपाईँहरूले यहाँ हेर्नुभयो भने छेगा भनेको मैले हो, यो छेगा नेगामा चाहिँ यो गा अलरेडी आएको हो, यसलाई गा पछि थपिएको होइन, त यो अलरेडी आएको गालाई चाहिँ हामीले अन्डरस्ट्यान्ड भएर मानिदिनु पर्ने हो है। छेगा फाप उल किन गरेको भने यहाँ उल रुल पछाडिपट्टि एक्सन कुरा आउँदैछ, त्यसले गर्दाखेरि यो उल रुल चाहिँ पार्टिकल जोडिएको छ। यद्यपि चाहिँ नि यो अब्जेक्ट पार्टिकल पनि हो, त्यसका लागि पनि जोडियो, अर्को चाहिँ पछाडिपट्टि एक्सन आउँदैछ त्यसका लागि पनि जोडियो। यो दुईटै त्यसका लागि काम गरेको भने अघि नैको माथिकोमा स्थान भावनाले पछाडिपट्टि हामीले ए लगाएका थियौँ, त्यसले गर्दाखेरि छेगा फाबुल। अब यहाँ खान्छु भनेको छ, खान्छु भन्नुभन्दा पहिला यो के मिन्स खानु भन्ने कुरा जान्न पर्यो क्या। भव क्रिया के मिन्स खानु हो त? मक्ता मिन्स खानु हो। मक्ता भनेको खानु हो भन्ने कुरा हामीले बुझ्यौँ भने मक्ता भनेको खानु भन्ने कुरा। हेलो, त्यसो भएपछि त्यस्तो हुन्छ कि मैले राखेँ ल। अघि कुरा बुझ्नु नि। अब यो अन्तिमको यो टुङ्ग्याउँदाखेरि यसको भव क्रिया के हो भन्ने कुरा जान्ने हो। खान्छु भनेको छ त खान्छुको जरो के हो त? भव हो त। भव भनेको के हो त? खानु हो। अब खानु भनेको मक्ता मिन्स खानु हो त दा अन्तिमको हटेर बाँकी बचेको खण्डलाई चाहिँ मग भनेर बुझ्ने हो। अब अन्तिमको बचेको जुन यो खण्ड छ मग भन्ने, त यो मग भनेको हो भिएसटी निस्केको। अब यो भिएसटीमा पहिलो नम्बरमा बनिदा सुनिदा जोडेर बनाउने भन्ने कुरा हो। अब यसमा भिएसटीमा फाचिम छ भने माथिको पनि फाचिमेवाला लिएर आउने, यदि यसमा फाचिम छैन भने फाचिम नभएको लिएर आउने। त यसमा फाचिम छ, भिएसटीमा फाचिम छ भने माथिको बनिदा कि सुनिदा भन्नेमा सुनिदामा फाचिम छ भने फाचिम भएकोवाला लिएर आउने भने हो। त्यसो हुँदाखेरि मग सुम्निदा भनेर रहेको छ। छेगा फाबुल मग सुम्निदा, मैले भात खान्छु भनेर भनेको छ यहाँनिर है। मक्ताको दा हटाएर मग बाँकी बच्यो, मगमा फाचिम भावनाले यहाँ फाचिम बच्छ भने फाचिम एक्सेप्ट गर्छ, फाचिम छैन भने फाचिम नभएकोलाई एक्सेप्ट गर्छ। त्यसो हुनाले चाहिँ मग सुनिदा भएर भएको छ भन्ने कुरा औपचारिक तरिका हो। अब यसैले अनौपचारिक तरिकाबाट ढाल्दाखेरि कसरी बनाउने भन्ने कुरा हो। अब हेरौँ त, अब यहाँ छेगा फाबुल, छेगा फाबुल। अब यहाँ पनि सेम निकाल्ने हो भिएसटी। मक्ताको अन्तिमको दा हटाएर बाँकी बचेको खण्डलाई भिएसटी भन्ने कुरा हो। अब यसमा आयो अयो एयो हे कुन जोड्ने भन्दाखेरि चाहिँ अन्तिमको स्वर हेर्ने, अन्तिमको स्वरवर्णलाई हेर्ने। अ अन्तिमको स्वरवर्ण अमा टुङ्गिएको छ, फाचिमको झुन्डेको अक्षरलाई चाहिँ नहेर्ने कुरा बुझ्नुभयो। स्वरलाई हेर्ने हामीले, अन्तिमको स्वरवर्ण अमा टुङ्गिएको छ भने अयो नै एक्सेप्ट गर्छ यसले है। अब त्यो कसरी गर्छ भन्ने यसको छुट्टै फर्मुला छ, त्यहाँ पढाउनु पर्छ भने त्यो छुट्टै क्लास लिनुपर्छ है। अ स्वरवर्ण छ त अ नै एक्सेप्ट गर्छ, यहाँनिर यो अ नै एक्सेप्ट गर्छ, अर्थात् अयो अयो। अब तपाईँहरू के भन्नु होला भन्दाखेरि अघि नै त चाहिँ तपाईँहरूले खादाको खायो गर्दाखेरि खा प्लस आयो गरेका थियौँ, खा प्लस आयो गरेका थियौँ, यस्तो खायो भएको थियो भनेको यो आर यो एउटै कमनली तानेर तपाईँले चाहिँ नि आयो गर्नु भएको थियो। अब यहाँ चाहिँ अ र अ कमन किन आएन भन्नु होला। त्यसमा के हुन्छ भन्दाखेरि फाचिम छ भने यो कमन लिन मिल्दैन, आयोमा होस् कि अयोमा होस्, फाचिम छ भने कमन लिन मिल्दैन। यदि फाचिम छैन भने यो दुइटै कमन लिएर आउन मिल्छ। त्यसो हुनाले चाहिँ यसमा फाचिम भयो हुनाले हामीले यो दुईटा अ भएको भए पनि यो दुइटै छुट्टै अलाई चाहिँ कमन लिन नमिल्ने भएको हो भन्ने कुरा हो। त्यहाँनिर फाचिम छ भने फाचिम गएर यसको स्थानमा बस्न पर्ने भएकोले गर्दाखेरि त्यो तरिकाले भएको छ। तर छेगा फाबुल म गयो। अब यहाँनिर मैले भात खान्छु भन्छ, अब यहाँ उरिगा फाबुल म गयो पनि हुन्छ, तर यहाँ हामी यहाँ हुने बित्तिकै पछाडिलाई कुनै चेन्ज गर्न मिल्दैन, पछाडि चाहिँ सबै हुन्छ। यहाँ म हो भने पनि त्यही हुने हो, हामी भनेको पनि त्यही हो, उनी हुन् भने पनि त्यही हो। यसमा एन्डिङमा कुनै चेन्ज गर्न मिल्दैन भन्ने कुरा हो। ल यो चाहिँ नि बुझ्नु भएको छ होला तपाईँहरूले चाहिँ नि होइन। अनि अनिता
हजुर सर।
बाचा गरेछु?
हजुर।
भन्छ यसको भनौँ त मैले बाचा गर्छु भनेको।
छेगा याक्सोक।
छेगा याक्सोक
उल हाम्निदा।
अब के बुझ्ने भन्दाखेरि, अब के बुझ्ने भने हामीले, अब के बुझ्ने भन्दाखेरि यो बाचा गर्छु भनेको चाहिँ एउटैमा हो उसरी चाहिँ होइन। अब केमिस बाचा गर्नु भन्ने कुरा हामीले भेस्ट निकाल्नका लागि बाचा गर्ने भन्ने कुरा त जान्न पर्यो पहिला हो। याक्सोक हादा भन्ने कुरा हो, याक्सोक हादा भनेको बाचा गर्नु हो, यो कुरा विचार गर्नु पर्यो। याक्सोक हादा भनेको बाचा गर्नु हो। अब यो बाचा गर्नुको अन्तिमको दालाई चाहिँ नि हटाउने भन्ने छ नियममा। अन्तिमको दालाई हटाएर जे बाँकी बस्छ त्यसलाई बिएसटी भन्ने हो। त बिएसटीमा बनिदा कि सुनिदा लगाउनु पर्यो। अब कुन लगाउने कसरी थाहा हुन्छ भन्दाखेरि यसको अन्तिमको अक्षर हेर्ने, अगाडिको अक्षरमा फाचिम छ छैन मतलब गर्ने होइन, अगाडि जेसुको यसो मतलब भएन, अन्तिममा इन्डिङमा हेर्ने हो। त इन्डिङमा फाचिम छ भने यो फाचिम भएकोवाला लिएर लगाउने, फाचिम छैन भने फाचिम नभएकोवाला लिएर लगाउने। अब यसमा फाचिम त छैन हो कि होइन? फाचिम छैन भने यो फाचिम नभएकोवाला लिएर यसमा झुन्ड्याइदिने हो। भनेको यो ब चाहिँ नि यहाँनिर तल झुन्डिन आउँछ, अनि यतापट्टिको चाहिँ निदा चाहिँ नि यता निदा हुन्छ। अब हेरौँ, छेगा फाबुल याक्सोगुल हाम्निदा भनेको छ। अब यहाँनिर तपाईँहरूले चाहिँ यो अघि नै त्यो अनिताले भने जस्तो उल रुल भन्ने कुरा छ नि, याक्सोगुल भन्ने छ। हादा भवमा तपाईँहरूले उल रुल लगाउँदा पनि हुन्छ, उल रुल नलगाउँदा पनि हुन्छ, यो दुइटै छुट छ, तपाईँहरूको इच्छा कुरा हो। यहाँनिर यो हटाउँछु भन्नुभयो भने पनि हुन्छ, यसरी चाहिँ हटाउन मिल्यो किनकि हादा भवमा हट्छ। त म लगाउँछु भन्नुभयो भने त्यो पनि हुन्छ, ठिकै छ, फरक परेन। त्यसो हुनाले छेगा याक्सोक हाम्निदा, छेगा याक्सोगुल हाम्निदा, यो दुइटै हुन्छ। मैले बाचा गर्छु, हामी बाचा गर्छौँ, जे लगाउनुहुन्छ यसले चेन्ज गर्न मिल्दैन। भनेको यो के हो त? औपचारिक शिष्ट तरिका हो। अब यसैमा अनौपचारिक तरिका यसैले कसरी ढाल्ने भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुभयो भने छेगा याक्सोक हादा चाहिँ यसमा पनि हो। अब यो याक्सोक हादा छ त याक्सोक हादालाई चाहिँ अन्तिमको डा हटाएर चाहिँ अब यो अनौपचारिकका तलका चारवटाबाट टुङ्ग्याउने हो। भनेको यसमा चाहिँ कुन एक्टिभ होला भन्दाखेरि यदि अन्तिममा हादा भन्ने भव आएको छ भने हादा भन्ने भवले चाहिँ नि हेयोलाई बनाउँछ भन्ने कुरा हो। हादा भवलाई हेयोमा ढाल भनेर अस्ति नै हामीले नोटमा लेखेका छौँ। त्यसो भन्नाले छेगा याक्सोगुल अर्थात् याक्सोक हेयो, किनकि यो हादा भव जुन छ यो हादा हो नि त अन्तिममा आएको, हादामा टुङ्गिएकोलाई चाहिँ हेयोमा ढाल्ने भनेको हो। यसको फर्मुला यो अस्ति पनि हामीले पढेका थियौँ। त्यसो हुनाले यो हेयोमा ढाल्नु परेको अनौपचारिक तरिका। औपचारिक तरिका भनेको चाहिँ कि बनिदा लगाएर टुङ्ग्याउने कि सुन्निदा लगाएर टुङ्ग्याउने। अब कुन लगाएर टुङ्ग्याउने भन्ने बारेमा चाहिँ अन्तिमको अक्षर दा भन्नेलाई हटाएर बाँकी हेर्ने। त हेर्दाखेरि चाहिँ फाचिम छ कि छैन भन्ने कुरा। फाचिम यसमा छ भने माथिको पनि फाचिमैवाला पानेर लिएर लगाउने, अन्तिममा चाहिँ फाचिम देखिँदैन भने फाचिम नभएकोवाला लिएर लगाउने भन्ने कुरा हो। यसरी बुझ्नुपर्छ भन्ने कुरा। ल अब प्रेजेन्टेसनमा कसैले के समस्या वा नबुझेको कुराहरू के छ भने प्रश्न गर्न सक्नुहुन्छ, नभए अगाडि बढ्नु। के छ नबुझेको कुरा यसमा साथीहरू? के नबुझेको छ? सबै बुझ्नुभयो है। अब त्यसो भने तपाईँहरूले फुल्किचीको नियम त पढिसक्नु भएको छ, पढिसक्नु भएको छ होइन त? ल एउटा त्यही अन्तर्गतको बनाउन। मैले पैसा कमाउँछु, ल मैले रुपियाँ अर्थात् पैसा कमाउँछु भन्ने कुरा हो। ल बनाउ त। केमिस कमाउनु हो। अब यो कमाउनु भन्ने कुरा बुझ्नु पर्यो। केमिस कमाउनु हो त फल्दा अर्न गर्नु, कमाउनु भन्ने कुरा हो। हो मैले पैसा कमाउँछु। अब पैसा भनेको के फेरि समस्या होला, फोन भन्ने कुरा हो है। मैले पैसा कमाउँछु भन्ने बनाउ त वाक्य, ल बनाउ त। मैले पैसा कमाउँछु, यद्यपि कमाउनु भनेको फल्दा हो, यसलाई चाहिँ कसरी टर्निङ गराउने भएपछि छिटो। सुजी लिम्बू, सुजी, सुजी,
हजुर सर।
यो मैले पैसा कमाउँछुले कसरी गर्ने होला भनौँ त?
सर पैसा भनेको मिनिङ आएन त।
पैसा कमाउनु जान लाग्नु भएको छ, पैसाको मिनिङ नआएपछि त बर्बाद भएको त नानी। मिनिङ पढाएको छैन? ल यस्तो पैसाको मिनिङ थोन हो। ल अब भन।
छेगा थोनुल फल सुम्निदा।
छेगा थोन
थोनुल
थोनुल
फल सुम्निदा।
थोनुल फल सुम्निदा। शालिग्राम कुँवर, शालिग्राम ठिक छ त यो?
फल्दा यो तलको ल।
अब विचार गर्ने, अब राम्रोसँग सुन्ने है। यो फुल्किचीको नियम हो, अर्थात् यो चाहिँ नि इरेगुलर भर्ब भनेर भन्छ अङ्ग्रेजीमा। यसमा सातवटा अक्षर छ सामान्यतया। त्यो सातवटा अक्षरले चाहिँ नियमानुसार नगएर अनियमित तरिकाले गइरहेको हुन्छ। त्यसो भन्नाले यी सातवटा अक्षरलाई हटाउनुपर्छ, जुन मध्येको एउटा फाचिममा आउने ल पनि हो। र यो ल चाहिँ अब यहाँ हट्छ भन्ने कुरा हो। लको सन्दर्भमा तपाईँहरूले पढ्नुभयो होला, अस्ति हाम्रो उमेश सरले पढाइसक्नु भएको छ तपाईँहरूलाई चाहिँ अनियमित क्रिया। यसमा हुन्छ के भन्दाखेरि यसरी चाहिँ अन्तिममा एन्डिङ गराउँदाखेरि यसमा चाहिँ म पैसा छेगा थोनुलसम्म गएछ, म पैसासम्म भयो। अब कमाउनु मिन्स के हो त? फल्दा मिन्स कमाउनु हो, गर्नु हो कि होइन? फल्दा मिन्स कमाउनु हो। अब फल्दा कमाउनु भएको भए तापनि अन्तिमको दा त हट्यो, ठिक? अन्तिमको दा हटाएर बाँकी के बच्यो त? फल भन्ने बाँकी बच्यो। अब यो फलमा चाहिँ बनिदा लगाउने कि सुनिदा लगाउने कुरा हो। अब फाचिम छ भने चाहिँ फाचिम भएकै लिएर आउने भनेको थिएँ हामीले चाहिँ, हो किन? तर चाहिँ हुन्छ के भने यो अनियमित क्रिया फाचिममा ल झुन्डेर आएर दायाँपट्टि, फाचिममा ल झुन्डेर दायाँपट्टि नबस, यस्तो न बस, यो नबस भन्ने मध्ये तिनवटा मध्ये जुन कुनै एउटा अक्षर आएको छ भने पछाडिपट्टि यो फाचिमको ल चाहिँ हट्छ अटोमेटिक, बुझ्नु नि? दायाँपट्टि न अर्थात् ब अर्थात् स भन्ने मध्ये जुन कुनै पनि एउटा अक्षर आइदियो यतापट्टि भने, आउने स्थिति भयो भने फाचिमको ललाई हटाउनुपर्छ। किन हटाउनुपर्छ? अस्ति तपाईँहरूले पढ्नु भएको छ फुल्किचीको नियममा। र त्यो फुल्किचीको नियममा यो हट्छ भन्ने कुरा नबस आएपछि लले बस्न मिल्दैन। त्यसो भन्नाले ललाई चाहिँ पहिलो हटाउनु पर्ने स्थिति देखियो। किन देखियो भने हेर्नु त्यहाँ कि बनिदा जोड्नु पर्ने छ कि सुनिदा जोड्नु पर्ने छ। यहाँ पनि ब आइगयो, त्यहाँ पनि स आइगयो। त्यसो भन्नाले यो नबस मध्ये एउटा अक्षर मात्रै आउने बित्तिकै तलको त्यो ठाउँ खाली गरिदिनुपर्छ भने हो। त्यसो हुनाले यो ब अर्थात् स आउने स्थिति भयो त त्यो खाली भयो। त्यो खाली हुने बित्तिकै फाचिम छ त अब यसमा फाचिम छैन। फाचिम नभइसकेपछि के गर्ने हो त भनेपछि फाचिम नभएकोलाई लिएर आउने हो, हो कि होइन? फाचिम नभएको कसो त यो छ, यो छ फम निदा छेगा थनुल फमनिदा, मैले पैसा कमाउँछु भन्ने कुरा अब आयो। यसमा नबुझिएको कुरा के छ भने प्रश्न गरौँ त। त्यस्तै यो प्रश्न गर्ने है। अर्को चाहिँ को छ हाम्रो? मोनिका मानन्धर। मोनिका,
हजुर सर।
यो हामी टाढा छौँ कसरी गर्ने होला? छिटो छिटो ढिला गर्ने भने नि।
मैले त्यो गराएकै छैन सर त्यो।
किन?
मैले त्यो माथितिरको मात्रै।
यसरी हुँदैन नि नानी, यो जम्मै गर्नुपर्ने हुन्छ है। अर्को छ राजकुमार राई। राजकुमार, हेलो।
हजुर सर।
के गर्ने हो यसलाई, कसरी गर्ने भनौँ? छिटो।
त्यो टाढाको मिनिङ आएन सर। ए उरिगा मल्दा आम्दा।
तपाईँहरूलाई त यहाँ अब तपाईँहरूलाई नि अब के गर्ने हो कि त्यही भएर यो एक महिना मिनिङमा लगेर हाल्नुपर्ने जस्तो देखिन्छ कि छोड्नेले सबै छोड्छन्, नछोड्नेले पढ्छ कि। अब मिनिङ त चाहियो नि साथीहरू, मिनिङ भएन के हुने?
उरिगा
त्यही भएर मिनिङ पढ, मिनिङ पढ।
उरिगा
उरिगा
मम्निदा।
अब विचार गर्ने। अन्तिमको दा यहाँ हट्यो, ठिक? यहाँसम्म तपाईँहरूलाई राम्रोसँग थाहा छ। अन्तिमको दा हट्यो, फाचिममा ल आएर दायाँपट्टि बनिदा सुनिदाको केस आउने बित्तिकै अर्थात् नबस मध्ये कुनै एउटा अक्षर आउने बित्तिकै तलको यो हटाउनु मिल्छ। त्यसो हुनाले ओरिगा, अब यहाँ चाहिँ के बनिदा ल्याउनु पर्ने भएको छ कि सुनिदा ल्याउनु पर्ने भएको छ, त्यस हुनाले यो हटिजानु पर्ने हुन्छ यसले। किनभने नबस फाचिममा लगाएर दायाँपट्टि नबस भन्ने अक्षरमध्ये एउटा मात्रै अक्षर आयो भने त्यो तिनवटा मध्ये तलको ल खाली गरिदिनुपर्छ। त यहाँ नबस मध्ये दुईटै आउन स्थिति देखा परेको छ, त्यस हुनाले ल हटेको छ। हट्ने बित्तिकै यसमा फाचिम त छैन, फाचिम छैन भने यो नभएकोलाई ल्याउने, यहाँ फाचिम हुन्थ्यो भने त्यो भएकोलाई लिएर आउनुपर्छ। त्यस हुनाले ओरिगा मम्निदा, ओरिगा मम्निदा हामी टाढा छौँ भनेर भनेको छ। अब यसलाई चाहिँ अनौपचारिक तरिकाले गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हो। अब हेर्नु त सेम हो कन्डिसन, कुनै पनि छैन। ओरिगा, अब यहाँनिर चाहिँ मल्दा भन्ने भएको थियो, मल्दा मिन्स टाढा हुनु हो। अब अनौपचारिकमा हट्दैन फेरि, किन हटेन भने पछाडिपट्टि नबस भन्ने मध्ये कुनै पनि एउटा अक्षर आएपछि हटाउने भने त आएको छैन, त्यसले गर्दाखेरि अन्तिमको के हटाउने हो त दालाई हटाउने। अन्तिमको दालाई हटाएर चाहिँ अब यसमा के आयो के आयो के हेयो जोड्ने भनेको हो। त अन्तिमको दा हटाइसकेपछि स्वर वर्णलाई हेर्ने हो। अनौपचारिकमा अन्तिमको दा हटाएर स्वर वर्ण हेरेर जोड्ने हो। अनौपचारिकमा टुङ्ग्याउन चाहनुभयो भने, औपचारिकमा टुङ्ग्याउन चाहनुभयो भने फाचिम छ कि छैन भन्ने कुराले म्याटर गर्छ। त्यसो हुनाले चाहिँ यसमा चाहिँ अन्तिमको त अ छ, फाचिम हेर्ने होइन, अन्तिमको स्वरलाई हेर्ने हो। अन्तिमको स्वरमा अ छ भने अ नै एक्टिभ हुन्छ माथिको। यो नियम अस्ति नै पढेको, त्यसले गर्दाखेरि मैले यसमा धेरै विस्तृत बताइनँ। ओरिगा म र यो अयो भने चाहिँ फाचिमको ल स्वरवर्णसँग जाँदाखेरि र को रूपमा जान्छ, वास्तवमा त्यो र थियो, त्यसले गर्दा ओरिगा म र यो बुझ्नुभयो। अब यसैले माथिको अनौपचारिक गर्दाखेरि के हुन्छ फेरि छेगा थोनोल फल्दा मिन्स कमाउनु थियो नि त। अब अनौपचारिकमा त हट्दैन ल, किन हटेन? दायाँपट्टि नबस भन्ने मध्ये कुनै पनि एउटा अक्षर आएको छैन, हटाउन मिलेन। त्यसो हुनाले छेगा थोनुल फ र यो अयो किन आयो भन्दाखेरि माथि अ इन्डिङ छ, अ इन्डिङ छ भने अयो नै लिएर लगाउने हो। यो आयो अयो ए हे मध्ये अ इन्डिङ छ भने स्वरवर्णको अन्तिममा अ छ भने यसमा चाहिँ भिएसटीमा त अ लिएर आउनुपर्छ। अ लिएर आउने बित्तिकै फरयो भनेको छ, छेगा थोनुल फरयो, मैले पैसा कमाउँछु। उरिगा मम्निदा हामी टाढा छौँ, अर्थात् उरिगा मरयो हामी टाढा छौँ। यो औपचारिक तरिका हो, यो अनौपचारिक तरिका हो। औपचारिक तरिकामा ल हट्नुको कारण दायाँपट्टि नबस भन्ने मध्ये एउटा अक्षर आउँदाखेरि चाहिँ लले हट्नुपर्ने, यो ब भन्ने अक्षर आइसकेको छ त लले खाली गरिदिनुपर्छ। तर अनौपचारिक तरिकामा कुनै पनि पछाडि नबस भन्ने अक्षर आएको छैन, त्यसले गर्दाखेरि ल राखिराख्न पर्ने। अनि अयो आयो मध्ये के जोड्ने भन्दाखेरि अन्तिममा अ भावनाले अयो नै जोड्ने भन्ने कुरा हो। यो कुरा राम्रोसँग तपाईँहरूले बुझ्नु पर्यो। यो अनौपचारिक के अरे फिल्किचीको नियम अन्तर्गत इरेगुलर भर्ब भन्छ इङ्ग्लिसमा, अनियमित क्रिया भन्छ नेपालीमा, त्यो अन्तर्गत पर्छ र यो यसरी आउँछ भने ल यो चाहिँ सकिएको छ। यसमा केही प्रश्न वा जिज्ञासा छन् भने अन्तिममा भन्न सक्नुहुनेछ, होइन भने यो सकिसक्यो। के छ? छैन। ओके, सबैजनाले बुझे जस्तो लाग्यो मलाई चाहिँ। अब बुझे नबुझे के हो पनि। ल वर्तमान कालको एउटा चाहिँ सक्यो है, अर्कोमा धेरै टाइम नलगाएर छोटोमा भन्नेछु। अघि के थियो त? सामान्य वर्तमान काल। दोस्रो नम्बरमा हालौँ त निरन्तर वर्तमान काल, प्रेजेन्ट कन्टिन्युस भन्छ नि। निरन्तर वर्तमान काल अर्थात् प्रेजेन्ट कन्टिन्युस टेन्स। यनसोग हेन्जे सिजे भन्छ, यो चाहिँ धेरै त्यति युज पर्दैन, त्यस्तो भन्छ, यनसोग हेन्जे सिजे भन्छ यसलाई चाहिँ नि होइन। भनेको निरन्तर वर्तमान काल अर्थात् प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर भन्छ। अब यसको पनि सेम छ प्रक्रिया। यसमा पनि एक नम्बरमा औपचारिक तरिका, अनि अर्कोमा चाहिँ अनौपचारिक तरिका भनेर दिएको छ यसमा पनि है। अनौपचारिक तरिका, अनौपचारिक तरिका छ, यसमा पनि दुईटा रहेको छ।
यसको फर्मुला चाहिँ नि के हो भन्दाखेरि VST plus go go इसुम्निदा। अनौपचारिक तरिकामा VST plus go इसयो। अब यो भनेको तपाईहरुले यहाँ टाइटलबाटै थाहा पाइसक्नु भएको छ, निरन्तर वर्तमान काल भनेको के गरिरहेको, के हुँदै गरेको, मतलब नटुङ्गिएको, चलिरहेको भनौँ न। त त्यसले गर्दाखेरि के हो त, यी रहेको, यी रहेको भनेको कन्टिन्युस भइरहेछ क्या निरन्तर, अर्थात् दै गरिरहेको, दै गर्दै भन्ने कुरा हो। अब दै गर्दै गरिरहेको, अब त्यस पछाडि छु, छौँ, छिन आदि इत्यादि त यो जम्मै जाने भयो। भनेको यी रहेको दै गर्दै भन्ने कुरा हो। यसको चाहिँ नि भिएसटी प्लस गो सुनिदा अर्थात् भिएसटी प्लस गो इसयो, यो दुईटैको अर्थ सेम एउटै हो। औपचारिक र अनौपचारिक तरिकामा मात्रै फरक कुरा छ यसमा, हामीले अघि नै पनि पढ्यौँ। अब यसमा हुन्छ के भन्दाखेरि यो निरन्तर बनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि फोगीमा हेरौँ, फोगी भनेको उदाहरण हो। फोगीमा चाहिँ के भन्छ भने म काम गरिरहेको छु, म काम गरिरहेको छु। अब यो प्रेजेन्ट कन्टिन्युस अघि नैको चाहिँ के थियो भन्दाखेरि म काम गर्छु थियो अघि, किनभने सामान्य वर्तमान बनाउनु पर्ने थियो भने यो चाहिँ निरन्तर वर्तमान भनेको केही भइरहेको छ, गरिरहेको छ, खाइरहेको छु, हिँडिरहेको छु, बसिरहेको छु, इरहेको छु, अर्थात् दै गरिरहेको छु भन्ने बनाउनु पर्ने हुन्छ हैन। गरिरहेको छु, गरिरहेको छु भनेको छ नि, इरहेको भन्ने आएको छ यसमा। अब म काम गरिरहेको छु छनन्, अब के मिन्स काम गर्नु हो त, इरहादा भनेको काम गर्नु हो, हो कि होइन? इरहादा भनेको काम गर्नु हो। अन्तिमको इरहादाको अन्तिमको दा हटाएपछि भिएसटी बाँकी रहन्छ, इरहा भन्ने बाँकी रह्यो। अब यो इरहामा चाहिँ औपचारिकमा टुङ्ग्याउने भए गोइसुम्निदा जोडिदिने, यसमा फाचिम हुने नहुनेसँग मतलब छैन, अघिल्लोको फाचिम नहुने भन्ने कुरा थियो, यसमा सिधै जोडिदिन पर्ने हुन्छ, यसमा के गर्नु परेन होइन। छनुन अब इरहा मात्रै छ त, यहाँ गोइसुम्निदा सिधै जोड्ने हो है, गो इसुम्निदा सिधै फर्मुला जोडिदिने, के गर्नु होइन। छनुन इरहागो इसुम्निदा अर्थात् इरुल हागो इसुम्निदा पनि हुन्छ, तर यहाँ चाहिँ छनुन इरहागो इसुम्निदा म काम गरिरहेको छु, प्रेजेन्ट कन्टिन्युस बनाउनु पर्यो भने चाहिँ लगातार रूपमा काम भइरहेको भन्ने कुराको बारेमा बनाउनु पर्यो भन्ने कुरा हो यसमा। अब यहीलाई चाहिँ नि अनौपचारिक तरिका बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा हो। अब हेरौँ त, यसैलाई चाहिँ छनुन इरहागो इस यो सिधै फर्मुला जोड्ने, यसमा पनि भिएसटी निकालेर फर्मुला जोड्ने हो, यसमा पनि के गर्नु पर्ने। तर यो धेरै प्रयोग हुने, म्याक्सिमम प्रयोग हुने कुरा हो, यो पनि चाहिँ कन्टिन्युसको कुरा हो कि न। जस्तो साथीले फोन गर्यो, अहिले के गरिरहनु भएको छ भनेर भन्यो भने अनि म यस्तो गरिरहेको छु भन्नाले जवाब त दिनु पर्यो। अघि नै त कन्टिन्युस लगातार रूपमा भइरहेको काम त होइन, हो कि होइन? प्रेजेन्टमा मात्रै थियो सिम्पलमा भने यो निरन्तरमा गयो क्या। अब हाम्रो नेपालीमा भन्यो जस्तो म घर गइरहेको छु, म भात खाइरहेको छु भन्नु पर्यो नि त, हो कि अघि म भात खान्छु वाला थियो, अहिले म भात खाइरहेको वाला छ, हो कि? यो चाहिँ कन्टिन्युस गर्नु पर्यो। त्यसले गर्दाखेरि कन्टिन्युस कसरी गर्ने भन्दाखेरि औपचारिक बनाउने गोइसुम्दा, अनौपचारिक गर्ने हो भने गोइसयो गर्ने हो। यसमा फाचिम हुनु नहुनुले म्याटर गर्दैन, तर डाइरेक्ट रूपमा गर्न सकिन्छ भन्ने कुरा हो। अब त्यसो हो भने तपाईँहरूले लेख्नु पर्यो, म अध्ययन गर्दैछु, म अध्ययन गर्दैछु। ल बनाइसक्यो त, म अध्ययन गर्दैछु, I mean गरिरहेको छु। यहाँ जे बनाउँदा नि हुन्छ, यो दै गरिरहेको छु पनि हुन्छ, इरहेको पनि हुन्छ है। म अध्ययन गर्दैछु गर्दा पनि हुन्छ। ल ठिक छ, जे गरिनु भएको है। म अध्ययन गर्दैछु पनि हुन्छ, म अध्ययन गरिरहेको छु पनि हुन्छ, एउटै कुरा हो, जेसुकै गरे पनि। अर्को म स्याउ टिपिरहेको छु, म स्याउ टिपिरहेको छु। अब स्याउ बगानमा हुनुहुन्छ तपाईँ, स्याउ टिपिरहनुहुन्छ। अब के मिन्स टिप्नु हो, त्यो विचार गर्नु पर्यो हो कि के मिन्स टिप्नु हो त? तादा भनेको टिप्नु हो। यहाँ पहिल्यै विचार गर्नु, तादा भनेको टिप्नु वा झिक्नु हो। प्रमाणपत्र डकुमेन्टहरू छ भने त्यसलाई झिक्नुलाई तादा भन्छ भने फलफुलहरू यस्तो छ भने टिप्नु पनि तादा भन्छ, दुइटै एउटै कुरा हो। ठिक छ। अब म स्याउ टिपिरहेको छु भनेको छ, प्रेजेन्ट कन्टिन्युसमा ढाल्न पर्यो। ल छिटो बनाउ त यो क्विक। ए डम्बर सर के भन्यो? यो बन्यो? बनेको बनाएन? किन बनेन? किन बनेन डम्बर सर? के मिन्स अध्ययन गर्नु? अब तिमीहरू मिनिङ चाहियो, मिनिङ चाहियो। मिनिङ भएन भने त अनि भयो त, के भन्दैन त नि। साथीहरू अनलाइन क्लासमा तपाईँहरू यो प्रत्यक्ष प्रसारण भइरहेछ फेसबुक पेजमा। यदि तपाईँहरू पनि कोरियन भाषा पढ्न चाहनुहुन्छ भने सफल कोरियन भाषा केन्द्र बागबजार काठमाडौँ र लगनखेलको ललितपुर बस पार्कमा रहेको छ। यहाँहरू सबैजनाले आउन सक्नुहुन्छ। स्पेसल कोरियन भाषा कक्षाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। जेरो लेभलको ग्रामर कक्षाहरू पनि छ। स्किल टेस्टमा चाहिँ तपाईँहरू पढ्न चाहनुहुन्छ अब आफन्तहरू हुनुहुन्छ भने कोरियनद्वारा स्किल टेस्टको क्लास पनि भइरहेकोले गर्दाखेरि तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। स्पेसल छुटमा अहिले क्लास चलिरहेछ, त्यस हुनाले सबै लेभलको कक्षाहरू धमाधम सञ्चालन भइरहेछ। स्टुडेन्ट भिजामा जान चाहने साथीहरूका लागि पनि एकदमै उत्कृष्ट कक्षाहरू चाहिँ भइरहेको छ। सबै कुरा राम्रो उत्कृष्ट सफल कोरियन भाषा केन्द्रमा रहेको छ। त्यसले गर्दाखेरि सबैजना आउन सक्नुहुनेछ। सम्पर्कका लागि यहाँ नम्बर दिएको छ, यो नम्बरमा पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। ओके, अब बनिसक्यो होला हैन। प्रेमिका राई, प्रेमिका, हेलो, मिना लिम्बू, मिना
हजुर सर। 저는
यो भनिसक्यो त, यो म
저는 공부하고 있습니다.
छनन खुम्बु।
학교 있습니다.
अब हेरौँ यहाँ खोङ्बु आधा भनेको अध्ययन गर्नु भन्ने पहिला भव समात्ने, के मिन्स अध्ययन गर्नु भन्ने कुरा हो त। अध्ययन गर्नु भनेको खोङ्बु आधा अध्ययन गर्नु हो। ऐ काले ऐ यता हेर। यहाँ राम्रोसँग सुन्ने, म भनेर यहाँनिर नुन भन्ने पार्टिकल जोडेको हो, छनुन। अब अध्ययन गर्दैछु अर्थात् गरिरहेको छु भन्नलाई कसरी बनाउने हो भने अध्ययन गर्नु भन्ने पहिला शब्द समात्ने, अर्थात् त्यो भव कुन हो त्यो समात्ने क्रिया। खोङ्बु आधा भनेको अध्ययन गर्नु हो। खोङ्बु आधा अध्ययन गर्नुको अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यो हो भिएसटी। यो बाँकी बचेको खण्ड भिएसटी बाँकी बचेको छ, त्यसरी बुझ्ने हो। अब यो भिएसटी बाँकी हो, यो यसलाई भिएसटी भन्छ। भिएसटी प्लस अनि फर्मुला जोड्ने भने नि, अब भिएसटी यो निस्किसकेको छ, यसमा यो फर्मुला चाहिँ जोड्ने हो। माथिको जोडे नि हुन्छ, तलको जोडिए नि हुन्छ, जुन मन लाग्छ त्यही जोडिदिने, अर्थ एउटै हो, सेम दुईटैको फरक छैन। हेर्नु छनुन खोङ्बु, अब हामा चाहिँ यो माथिको जोडिने हुन्छ, तलको जोडिन्छ। माथिको जोड्ने हो भने हागो इसुम्निदा हुन्छ। छनुन खोङ्बु हागो इसुम्निदा, म अध्ययन गरिरहेको छु अर्थात् म अध्ययन गर्दैछु। त्यसो भने छनुन खोङ्बु हा गो इसयो तल्लोवाला जोड्ने भए अ यो आउँछ त, यो भयो इसयो, छनुन खोङ्बु हागो इसयो, म अध्ययन गरिरहेको छु भन्ने कुरा यसरी चाहिँ आउने भयो। यो चाहिँ विचार गर्नु पर्यो भन्ने कुरा हो। अनि यो हाम्रो नानो लेभल छ, नानो
सर त्यो अगाडि त्यो के अरे छनुनको अगाडि नि छनुन नराखेर नानुन राख्दा हुन्छ?
हुन्छ हुन्छ, मजाले हुन्छ। छनुन नराखेर नानुन राख्दा पनि हुन्छ, तर छनुन र नानुनमा अलिकति फरक के छ भन्दाखेरि नानुन भन्यो भने आफूभन्दा साना व्यक्ति वा आफू सरहका व्यक्तिसँग संवाद गर्दाखेरि नानुन भन्न मिल्ने हो, तर छनुन भन्यो भने आदरणीय व्यक्तिहरू अर्थात् आफूभन्दा उच्च व्यक्तिहरूसँग चाहिँ भन्दाखेरि छनुन हुन्छ। अब यहाँ कमनली मैले छनुन नै लगाइराखेको हुन्छु, नानुन पनि एकदमै मिल्छ, नमिल्ने कुरा होइन। किन भन्दाखेरि पछि यो छनुन भन्दा बानी पऱ्यो भने आफूभन्दा ठुला व्यक्तिसँग पनि छनुन नै भइरहेको हुन्छ। नभए नानुन नानुन गर्न थाल्यो भने आफूभन्दा ठुला व्यक्तिसँग पछि कुरा गर्दाखेरि नानुनको हेबिट बढिसकेको हुन्छ। त्यसले गर्दाखेरि हो मजाले दुइटै मिल्छ, नानुन पनि मिल्छ छनुन पनि मिल्छ है। अब यहाँ नानुनको नानुले चाहिँ नानु नै हो बोलिरह्यो। ल म स्याउ टिपिरहेको छु भन्यो त नानु।
छनुन छनुन सागुवा त्यो रुल हुन्छ कि के हुन्छ सर, त्यहाँ थाहा भएन मलाई।
एकदमै त्यही हो नि, जे थाहा भएको छ त्यही है।
रुल तागो इसुम्निदा।
छनुन सागवा रुल, किन रुल भन्दाखेरि यहाँ पछाडि टिप्ने काम भइरहेछ एक, अर्को किन भन्दाखेरि यो अब्जेक्टिभ पार्टिकल, यो सब्जेक्टिभ पार्टिकल हो, यो अब्जेक्टिभ पार्टिकलमा गएको छ त, त्यसले गर्दा सजिलैसँग कुरा त्यसरी पनि बुझ्न पर्ने हुन्छ।
हजुर।
छनुन सागवा रुल, अब यो तादा मिन्स टिप्ने, तादाको अन्तिमको दा हटाएर काले अब भन्दा यहाँ के भयो, अब के हुन्छ यसलाई?
तागो इसुम्निदा।
हो गुड, बुझियो त? बराबर भने है।
हजुर।
अब तादा छ, तादाको अन्तिमको दा हट्यो, अनि तामा चाहिँ के जोड्ने हो त? गो इसुम्निदा, तागो इसुम्निदा, यसरी चाहिँ हुने भयो। छनुन सागारुल तागो इसुम्निदा। अब छनुन सागारुल यहाँनिर अनौपचारिक गर्ने हो भने तागो इसयो
तागो इसयो।
हो। सबैजनाले राम्रोसँग बुझ्नुभयो होला, बुझियो? अब बुझ्नु मिनिङ चाहियो, मिनिङ चाहिँ बुझियो, बुझ्नुभयो नानुसी?
बुझेँ सर। हजुर सर।
अब साथीहरू कसैको के यहाँसम्म आउँदै गर्दाखेरि नबुझेको वा समस्या भएको वा प्रश्न गर्नुपर्ने के किन कसरी भन्ने कसैलाई लागेको छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। ल भन्नुहोस् त, कसैलाई लागेको छ यो किन कसरी भयो होला भन्ने लागेको छ?
छैन सर।
सबैजनाले बुझेको हो?
हजुर।
अनिता, नानु, अन्जना, अन्जान, बिके छ, कविता, मञ्चमाया, मोनिका, सबैजनाले बुझ्यो है?
बुझिरहेको छु।
सर योमा फाचिमहरू हुँदैन सर।
यसमा फाचिम हुनु नहुनु भन्ने त्यस्तो कुनै म्याटर गर्दैन, यो एउटा मात्रै भन्नाले सिधै जोडिदिने हो, यसमा फाचिम हेर्ने नहेर्ने त्यस्तो केही पनि छैन है। त्यो यो बोलीचालीकोमा पनि धेरै नै प्रयोग भइरहेको हुन्छ कि म यस्तो गरिरहेको छु, म यस्तो गरिरहेको छु, सोधिरहेको हुन्छ नि त, के गरिरहनु भएको छ, खाना खाइरहनु भएको छ कि हिँडिरहनु भएको छ कि बसिरहनु भएको छ कि सुतिरहनु भएको छ कि के गरिरहनु भएको छ, त्यो गरेको कुरा यहाँ उल्लेख गर्ने हो त। त्यसका लागि चाहिँ गोइस लगाएर चाहिँ गर्ने कुरा हो, सजिलैसँग गर्न सकिन्छ, इम्पोर्टेन्ट पनि सजिलो पनि। सबैजनाले बुझ्या हो के हो?
बुझेँ।
हो सर।
ल अब आजलाई पनि हामी यति नै गर्नेछौँ। तपाईँहरूले बुझ्नु भएको छ भने यसलाई फेरि रि गर्नु हुन म तपाईँहरूलाई विशेष अनुरोध गर्छु। अनलाइन क्लासमा जति जोडिनु भएको छ साथीहरू, तपाईँहरू पनि चाहिँ सफल कोरियन भाषा केन्द्रमा पढ्नका लागि आउन सक्नुहुन्छ। कोरियन भाषाका लागि अन्तिम गन्तव्य सबभन्दा उत्कृष्ट स्थान रहेको छ। बाई, गुड नाइट, अनि छुमसेयो।
감사합니다।